एभ्रिवान, नयाँ दिन नयाँ जोसको साथमा स्वागत गर्दछु म मनिषा थापा। तपाईँहरूलाई मेरो युट्युब च्यानलमा, मेरो भिडियोमा, मेरो ब्लगमा नयाँ दिनको सुरुवात भइसकेको छ। अनि आज चाहिँ 28 तारिक होइन, भोलि चाहिँ 29 तारिक हो। अन्त अब मेरो पासपोर्टमा चाहिँ 29 डिसेम्बर छ नि त बर्थडे, त्यसले गर्दा चाहिँ अब बोजूहरूले मेरो एभ्री इयर बर्थडे सेलिब्रेट गरिदिन्छ, बोजू र बोजूको छोराछोरी फ्यामिलीले होइन। अनि बोजूको पनि 1 जनवरीमा बर्थडे हो, तर अब बोजूको दुईजना छोराछोरी तिनजना चाहिँ थाइल्यान्ड घुम्नु जानेवाला छ। त्यसले गर्दा चाहिँ बोजू र मेरो बर्थडे एकैसाथ सेलिब्रेट गरिदिनुहुन्छ अरे, अनि त्यो चाहिँ आज गरिदिनुहुन्छ अरे होइन। अन्त त्यसले गर्दाखेरि चाहिँ अब बेलुका चाहिँ हाम्रो सानो बडे पार्टी जस्तै छ। अनि अहिले चाहिँ अब उठेर म यही अब घरहरू साफसफाइ गर्न आँटेको हो। अन्त बोजू पनि बसिरहेको छ कलर गर्दै। बोजूलाई चाहिँ अलिकति युरिनमा पोल्यो भन्दै थियो हो, अन्त दबाई चाहिँ खाने अरे। अन्त अब त्यही अब पहिला घरहरू सनाकसनिक पारेर चिटिक्क राख्नु पऱ्यो होइन, बेलुका मान्छे आउँछ। साथीहरू, पार्टीको लागि चाहिँ म रेडी भइसकेको छु हो।
सेलिब्रेसन चाहिँ सक्यो होइन। अन्त गिफ्ट पनि पाएँ, हिब्रूमा लेखेको छ हो। अन्त बोजूलाई पनि पैसै दिनुभएको छ 600 सेकल, मलाई पनि 600 सेकलै दिनुहुन्छ हो। अन्त एउटा यो चाहिँ मलाई बोजूको नातिनीले दिएको हो चप्पल। यो चाहिँ मेरो, यो चाहिँ बोजूको हो। बोजूको पनि दामी छ, बोजूले लगाउने खालके छ। हो। अन्त नि बोजूको छोरी चाहिँ त्यतै ठाउँमा बसिरहेको छ हो। रुम सानाक सिनिक पार्नुपर्ने, भोलि बिहान फेरि भ्याउँदिनँ। खुल्ला पनि रहेछ। 40 सेकल आयो, हाँस उठ्यो। 200, 300, 400, 500, 600। बर्थडे गिफ्ट भएको मेरो त। अन्त यति नै हो होइन। योपालि चाहिँ म इमोसनल भइनँ, हुनु आँटेको थिएँ, मुटुमै आइसकेको थिएँ आँसु यहाँ मुखमै कि, तर रोइनँ म। योपालि चाहिँ मैले अलिकति कन्ट्रोल गरेँ। अन्त भ्लग चाहिँ यति नै एन्ड गर्न चाहन्छु साथीहरू आजको लागि। अन्त भोलि थाहा गन्तव्य हाँस्दै हाँस्दै बिदा गरेर एकपल्ट भेट्न चाहन्छु। तपाईँ पनि सबैजना खुसी हुँदै, खेल्दै, नाच्दै, गाउँदै, खाँदै दुई हात जोडेर प्रार्थना गर्नुहोला। त्यति बेलासम्मको लागि बाई बाई, टेक केयर, धेरै धेरै माया।